एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। देश गणतन्त्रमय भइसक्यो, देश धर्मनिरपेक्षताको बाटोमा निकै अगाडि बढिसक्यो। राजतन्त्र र हिन्दू राष्ट्र बनाउने अभियानलाई राप्रपाले अझै छोडेको छैनन्। हुँदा हुँदा त पछिल्लो समय आएर निर्वाचन आयोगमा दल दर्ता गराउने क्रममा राप्रपाले दिएको आफ्नो विधानमा राजतन्त्र र धर्मनिरपेक्षतालाई उल्लेख गरेर दिँदा निर्वाचन आयोगले त्यसलाई मेटाइदिएका छन्। मूलभूत प्रश्न यो हो, निर्वाचन आयोगले सम्बन्धित दललाई जानकारी नै नगराइकन राजतन्त्र र धर्मनिरपेक्षताको शब्दलाई विधानबाट हटाइदिएका छन्। लगत्तै राप्रपा आन्दोलित भएका छन्। सडक, सदन र अदालतसम्म पुग्ने निर्णय लिएका छन्। आज मात्रै निर्वाचन आयोग घेराउको क्रममा राप्रपाका एक दर्जनभन्दा बढी कार्यकर्ता घाइते भएका छन्। देशलाई धर्म र जातिको नाममा राजनीति गर्न पाइन्छ वा पाइन्न, राजनीति शास्त्रले त्यसलाई निर्देश गर्छ वा गर्दैनन्, बहसका थुप्रा पाटाहरू हुन सक्दछन्। तर के संविधान सभाबाट संविधान घोषणा भइसकेपछि राप्रपाले लिएका आफ्ना विचारधारा पराजित भएनन् र भन्ने सवालको उत्तर हामी खोज्नेछौँ। राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङजी हुनुहुन्छ, नेपालका एउटा पाको व्यक्तित्व हुनुहुन्छ, राजनीतिमा लामो अनुभव छ उहाँको। उहाँलाई स्वागत गरौँ। बुद्धिमानजी, स्वागत गरे कार्यक्रममा।
धन्यवाद।
मैले जति भूमिका बाँधेँ नि, राजतन्त्र र हिन्दू राष्ट्र यो देशको बागमतीमा बगेको पानी सरी धेरै तल पुगिसकेको हो नि, फेरि त्यसलाई बिउताउने प्रयास गरिरहँदा निर्वाचन आयोगले गरेको काम तपाईहरूलाई चित्त नबुझ्या हो कि त्यसकै आडमा पुनः राजनीतिलाई जीवित पार्न खोज्नु भएको हो?
हजुर, अब पहिलो कुरा त यहाँले आफ्नो यो लोकप्रिय टेलिभिजनमा चाहिँ मलाई बोलाएर के राख्ने जुन सुअवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँले जुन प्रश्न सोध्नुभयो, जो राजतन्त्र गइसक्यो, राजतन्त्र फेरि बिउजाने काम, धर्मनिरपेक्षको कुरा यहाँले गर्नुभयो। मुख्य कुरा त के हो भने हामीले हिजोको राजतन्त्र खोजेको होइन। पहिलो कुरा हामी के र कस्तो किसिमको राजतन्त्र खोजेको छ भने शासन व्यवस्था जनताबाट निर्वाचित के अरे जनप्रतिनिधिले गर्ने राष्ट्र, यस्तो किसिमको एउटा सत्ता हुनु पर्यो देशमा कि एउटा राष्ट्रियता र संस्कृति एकताको प्रतीक रूपमा हामीले चाहिने एउटा सेरेमोनियल राजसत्ता हुनुपर्छ। र तन्त्र संस्था, तन्त्रमा फरक छ, शासन गर्ने र संस्था एउटा संस्था हुनुपर्छ भन्ने चाहिँ नि हामी त्यो कुरा लिएरै हामी हिँडेको छौँ। र यो कुरा किन त भन्दाखेरि नेपालमा झन्डै 125वटा नेपालमा जात जातिहरू छ। नेपालमा 130 भन्दा भाषाहरू बोल्छ। यो सबैको चाहिँ यो एकताको प्रतीकको रूपमा यो हुनुपर्छ, यो रहन्छ, यो आवश्यक छ भन्ने हाम्रो चाहिँ नि मान्यता र मूल्य हो। हेर्नुहोस्, अब
तपाईँले यो भनिरहँदा 240 वर्षसम्म जुन राज संस्था आम नेपाली जनताको एकताको प्रतीक हुन सकेनन्, जुन राज संस्था यो देशको परिवर्तनको आधार स्तम्भ हुन सकेनन्, जुन राज संस्था यो देशको जनताको मानस पटलमा बस्न सकेनन्, त्यसलाई त जनताले फालेका हुन् नि, होइन र?
होइन होइन, यसमा के छ, केसमा के छ, तपाईँले 240 गरेको निर्भर 240को कुरा हो। त्यसमा 240को कुरा के हो भन्यो भने अब 107 वर्ष राणाजीहरू शासन गरे, 104 वर्ष त त्यसको बिचमा विभिन्न घटनाहरू घटे। अब राज संस्था भने संस्था र व्यक्तिमा फरक पर्छ। कहिले कहिले व्यक्ति नराम्रो हुनसक्छ, कहिले कहिले चाहिँ अब एक थरी चाहिँ राष्ट्रवादी रूपमा राजा महेन्द्रलाई हेरे, प्रजातन्त्र रूपमा राजा चाहिँ स्वर्गीय त्रिभुवनलाई हेरे, त्यसपछि राजा वीरेन्द्रलाई के हेरे, फेरि अहिले चाहिँ यो चाहिँ काम भनौँ न जनताले अहिले जुन पार्टीहरूले भने हामी त्यो कुरो भन्दैनौँ, त्यो राजा ज्ञानेन्द्रले चाहिँ सबै खतम गर्यो भन्नेले एक भने। अब यो कुरा चाहिँ कहिले कहिले व्यक्तिमा भर पर्छ, ममा र अरूमै भर पर्छ त्यसमा। त्यस्तो संस्था र व्यक्ति फरक हुन्छ। हेर्नुहोस्, त्यो हामी संस्था चाहन्छौँ, त्यो संस्था के को लागि? एकताको प्रतीकको रूपमा, संस्कृति र राष्ट्रियता एकताको प्रतीकको रूपमा हामीले खोजेका छौँ। यो कुरा तपाईँले म के भन्छु भने तपाईँले दुईवटा कुरा म भनिदिन्छु। हेर्नुहोस्, यो त्यो एकताको के भन्यो भने अहिले हामीको राष्ट्रपति छ। हेर्नुहोस्, हिजो काङ्ग्रेसबाट मन्त्री भएको मान्छे राष्ट्रपति हुनुभयो, आज चाहिँ एमालेबाट चाहिँ मन्त्री भइसकेको, जस्तै हामीसँगै मन्त्री हुनुभएको थियो, मैसँग मन्त्री हुनुभयो बहुदलीय व्यवस्थामा, उहाँ अहिले राष्ट्रपति हुनुहुन्छ, हामी एउटै क्याम्पमा थिए। अब यो हेर्दाखेरि कस्तो भन्यो भने हाम्रो मलाई चाहिँ फिलिङ के हुन्छ भन्यो भने एज ए पब्लिकहरूमा के फिलिङ छ भने ए काङ्ग्रेसको अध्यक्ष राष्ट्रपति हुँदाखेरि अलिक काङ्ग्रेसतिर झुकाव जस्तो, अब एमाले हुँदा एमालेतिर झुकाव जस्तो भनौँ, त्यो अवश्य हुन्छ। भोलि म राष्ट्रपति भयो, तपाईँले जनताको निगाहले सबैले समय परिस्थिति म राष्ट्रपति भयो भने, म राप्रपाको तर्फ भने त्यो कता कता चाहिँ एउटा भावनात्मक सम्बन्धमा हुन्छ, त्यो हुन्छ।
पार्लियामेन्ट्री सिस्टममा त्यो हुनु त स्वाभाविक हो नि, होइन र?
हेर्नुहोस् हजुर, त्यो
पोलिटिक्समा पार्लियामेन्ट्री सिस्टममा कुनै दलको व्यक्ति नै राष्ट्रपति चुनिन्छ र त्यस्तो एक किसिमको राजनीति विचार सिद्धान्तबाट निर्देशित भएका हामी तपाईँको माइन्ड चाहिँ थोर बहुत चाहिँ अलिकति बायस हुनु त स्वाभाविक हो नि।
होइन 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 त्यो होइन होइन हाम्रो होइन होइन त्यो कुरा के हो भने यो राष्ट्रपति त त्यो होइन, त्यो हुने त्यसले गर्नु हुँदैन। राष्ट्रपति सबैको साझा हो, प्रधानमन्त्री म त्यो कुरो भिन्दैको छ, कार्यकारिणी र एउटा चाहिँ सेरेमोनीमा फरक पर्छ, त्यो अलिकति झल्का अलिक त्यो झुकाव हुन्छ जस्तो देख्दछ। जब राजसंस्था हुँदाखेरि त हुँदैन नि, हुँदैन।
तपाईँहरूले बुद्धिमानजी, तपाईँहरूलाई मैले चाहिँ कहाँनिर जोडेँ नि, संविधान सभा दोस्रोबाट संविधान घोषणा हुँदा राजतन्त्र, धर्मनिरपेक्षता तपाईँहरूले उठाउनु भएको हिन्दू राष्ट्र र राजतन्त्रको विषयवस्तुलाई त जनताले फालिसके नि, त्यो जनतालाई स्वीकार भएन नि, त्यो विषयवस्तु त त्यहाँबाट चाहिँ फेल भइसके नि।
हजुर हजुर
त्यही कुरालाई लिएर फेरि पनि जनतामा गएर जनतालाई गिज्याउनु, जनतालाई एक किसिमले चाहिँ उत्तेजित बनाउने काम हो नि, होइन र?
नै त्यो कुरो होइन। हेर्नु, जनता के अरे सबै कुरा हाम्रो त संविधानमा दुई तिनवटा पनि अपरिवर्तनीय कुराहरू छन् के राष्ट्रियता, सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, यो तिनवटा बाहेक अरू जुन कुरो पनि संविधानमा परिवर्तन हुनसक्छ। तपाईँले जनतामा चित्त बुझाउनुहोस्, बहुमत ल्याउनुहोस्, तै परिवर्तन गर्छ। यो तिनवटा बाहेक अरू परिवर्तनीय कुराहरू छन्। त्यस कारणले पार्टीले आफ्नो एजेन्डा किन लान्छ भन्यो भने त्यो उसको चाहिँ मान्यता एउटा पार्टीको चाहिँ एजेन्डा भने मान्यता भने मान्य मूल्य भने चाहिँ कस्तो हुन्छ भने त्यो उसको एउटा आत्मा र शरीर जस्तो हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ लिएर जाँदा जनताले स्वीकार्यो स्वीकार्दैन भने स्वीकार्ने त्यो कुरो भिन्नै कुरो हो, तर आफ्नै एजेन्डा त लिएर जानु पाउँछ नि।
तर संविधानले निर्देश गरेको, संविधानले दिएको संवैधानिक अधिकारभन्दा बाहिर जान पाइन्छ?
यो होइन होइन होइन
तपाईँलाई थाहा छ, तपाईँले स्वीकार गरेर यो संविधान हिन्दू राष्ट्र हटेको, धर्मनिरपेक्षता भएको, त्यसपछि राजतन्त्र हटेको, गणतन्त्र भएको स्वीकार गर्नुभएको हो नि, होइन र?
होइन म होइन म तपाईँलाई होइन
के त तपाईँहरूले यो भन्नु पर्यो, अहिलेको संविधान हामी मान्दैनौँ, गणतन्त्र हामी मान्दैनौँ, धर्मनिरपेक्षता हामी मान्दैनौँ, अनि मात्रै यो कुरा गर्न सुहायो?
होइन ल होइन तपाईँलाई यही कुरा म भन्न चाहन्छु। हामीले जुन कुरा पार्टीमा संविधानको धारा 269मा आफ्नो एउटा विचार मिलाए मान्छेहरूले पार्टी दल दर्ता गर्न सक्छ, दल खोल्न सक्छ। त्यो अनुसार संविधानको धारा 29 धारा चाहिँ नि 270 अनुसार आफ्नो पार्टीहरूले आफ्नो चाहिँ विचार लिएर जनतामा चाहिँ नि परिवर्तन कुराहरू गर्न सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले आफ्नो एजेन्डा लिएर जानु पाउनुपर्छ। यो हाम्रो मौलिक हक कुरो हो, हाम्रो मौलिक हकको कुरा हो त्यो कुरा। त्यस कारणले गर्दाखेरि यो विषय भएको हुनाले जसरी तपाईँले एउटा कुरा त्यसो अहिलेको संविधानको कुरा गर्ने भने अहिले चाहिँ एमाले, माओवादी अनि अरू कम्युनिस्ट पार्टीहरूले जहाँसम्म उनीहरूको विधानमा तपाईँलाई के भने हामी चाहिँ साम्यवाद स्थापना गर्छौँ भन्छ। यो संविधान स्थापना गर्ने यो संविधानले दिन राख्नु पाउँछ पाउँदैन त उहाँहरूले? त्यो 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 पनि उहाँहरूलाई चाहिँ त्यो कुरो लागू नहुने, हामीलाई पनि लागू हुने त्यो कुरा। हेर्नुहोस्, उहाँहरूले अहिलेको संविधानले संविधान अनुसार हो भने यो चाहिँ एउटा त्यो उहाँहरूले त्यो कुरो भन्नु पाउनुहुन्न, उहाँ संविधानमा त्यो कुरोले उहाँको विधान लेख्न पाउनुहुन्न, उहाँ साम्यवादको व्यवस्था स्थापना गर्ने भने उहाँहरू विधानमा छ। तपाईँ चेक गर्नु होला उहाँले।
साम्यवाद र धर्म, साम्यवाद र हिन्दू राष्ट्र एउटै विषयवस्तु हो र?
र हेर्नुहोस्, होइन सुन्नुहोस् न, त्यो साम्यवाद अहिलेको संविधानको कुरा, त्यो संविधानको कुरा आउँछ नि, त्यो संविधानको कुरा भए अहिलेको संविधानमा जुन कुरा उल्लेख भएको छ, हामी त्यो पहिलो कुरो त यो संविधानलाई मान्छौँ, आलोचना समर्थन हामी गर्छौँ। यो संविधानको परिधिभित्र रहेर हामीहरू के गर्छ भने आफ्नो एजेन्डाहरू झन् पब्लिक समक्ष लान्छौँ। परिधिभित्र हामी काम गर्छौँ, आफ्नो एजेन्डा पब्लिकमा लान्छौँ।
सवाल यो हो, धर्म र जातलाई राजनीति शास्त्रसँग जोडेर राजनीति गर्न पाइन्छ?
होइन, यो हेर्नुहोस् न, यो आफ्नो मौलिक हकभित्र पर्छ यो कुरा। हेर्नुहोस्, होइन होइन
त्यो त व्यक्तिको मौलिक हकभित्र पर्यो, तर एउटा राजनीतिक दल भनेको त पब्लिक रूपमा पब्लिकली त्यो कुरा एक्सेप्टेड हुनु पर्यो नि त।
होइन होइन त्यो होइन, अब तपाईँले एउटा कुरा म अहिले प्रधानमन्त्री अस्ति के भन्नुभयो भने एउटा कुरा तपाईँलाई भनिदिन्छु। ल, म चाहिँ एउटा चाहिँ यो कार्यकारिणी चाहिँ प्रधानमन्त्री हुनुपर्छ, म त्यो लाइनमा कार्यकारिणी हुनुपर्छ उहाँले भन्नुभयो। उहाँले कुरा यो संविधानको खिलाफ हो, प्रधानमन्त्रीले बोलेको संविधान खिलाफ कुरो हो त्यो कुरा। किनभने त्यो कुरा अहिले हाम्रो संविधानमा छैन। अहिले यहाँ चाहिँ कुरा के भइरहेछ भने संविधानमा त्यो कुरो यो कुरो छैन, त्यसको यो कुरो भन्नुहुन्न भने, त्यो भन्नुहुन्न भने चाहिँ के अरे कम्युनिस्ट एमालेहरूको, माओवादीहरूको, अरू दलहरूको पनि त्यो साम्यवादी स्थापना हटाउनु पऱ्यो नि। अहिले संविधान खिलाफ हो नि त्यो कुरा, प्रधानमन्त्रीले बोलेको कुरा संविधान खिलाफ हो नि। त्यस कारणले गर्दाखेरि अर्कोलाई चाहिँ नि हुने कुरा लागु हुने, अब अरूलाई चाहिँ लागु नहुने हामीलाई पनि लागु हुने कुरा, त्यसमा त्यो कुरो हुने सम्भव छैन। त्यस कारणले गर्दा यो पार्टीमा आफ्नो चाहिँ नि मान्य र मूल्यताहरू आफ्नो पब्लिकसँग लानु पाउँछ र पब्लिकको जनआधार चाहिँ पब्लिक समर्थन भयो भने त्यो कुरा लागु हुन्छ। हेर्नुहोस्,
निर्वाचन आयोगले दावी गरे जस्तै संविधानको धारा 4 बमोजिम तपाईहरूको दलबाटले चाहिँ दिएको विधानबाट हिन्दू राष्ट्र र राज संस्थाको विषयलाई झिकिदिँदाखेरि तपाईहरू चाहिँ उत्तेजित भइहाल्नु पर्ने कुरा चाहिँ केही थियो र?
होइन होइन हामी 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 उद्देश्य भए त अहिले चाहिँ उहाँलाई के भने तपाईँ पुनर्विचार गर्नुहोस्, पुनर्विचार गर्नुहोस् भनेर हामीले भन्ने पनि थिएन नि। उद्देश्य गर्छ, यसो गर्छ ढाँडुङ हामी गइहाल्थ्यौँ नि। तर कुरो के भने आज तपाईँले एउटा कुरो म के भन्छु भने हामीले आज काठमाडौँमा चाहिँ अहिले चाहिँ काठमाडौँमा चाहिँ त्यो भ्यालीको 3 जिल्लाले यहाँ केन्द्रमा बुझाइदियो ज्ञापन पत्र। त्यसपछि चाहिँ 75 72 जिल्लामा हामीले हरेक जिल्ला सदरमुकाम निर्वाचन कार्यालयमा हामीले बुझाइसकेका छ, ज्ञापन पत्र हामीले बुझाइसकेका छ। यस अर्थमा तपाईँले एकपल्ट पुनर्विचार गरिदिनुहोस्। यो चाहिँ जुन कुरा उहाँहरूले चाहिँ हामीसँग सोधै नसोधिकन, हामीसँग छलफलै नगरिकन उहाँले ठार एकदम चाहिँ उहाँले निर्णय गर्नुभयो। यो निर्वाचन आयोगलाई कसैको संविधान, कसैको विधानको दफा झिक्ने काट्ने र राख्न पाउने अधिकार छैन। उहाँहरूलाई के भने त्यो दल खारेज गर्न सक्छ, तपाईँको यो कुरो नमिले त दल खारेज गर्न सकिन्छ, त्यो अधिकार होला। तर तपाईँको यो चाहिँ झिकिएको छ, यो राखिएको छ भने त्यो उहाँले राख्न पाउने होइन, यो उहाँको अधिकार कुरो होइन, उहाँको जुरिस्डिक्सनभित्र पर्दैन यो कुरा
धर्म बुद्धिमानजी, धर्मलाई राजनीतिभन्दा अलग राख्नु नै धर्मनिरपेक्षता हो नि, होइन र?
होइन। यो तपाईँले एउटा म एउटा कुरा के भन्छु भने हेर्नुहोस्, संसारमा के छ भने सबै चाहिँ नि अब हाम्रो देशमा धर्मनिरपेक्ष भएको छ, यो जबरजस्ती लातिएको छ। हेर्नुहोस्, यहाँ 81.3% हिन्दूहरू छन्, 9% चाहिँ बुद्धिस्टहरू छन्। हेर्नुहोस्, अब त्यसपछि अरू ओमकार पर्ने 97 भन्दा बढी प्रतिशत जोड्दा हुन्छन्। म तपाईँलाई के भन्छु भने नि किन के अरू देशमा चाहिँ के अरे पाकिस्तानमा के अरे राष्ट्रको धर्म छैन, बङ्गलादेशमा छैन, भुटानमा छैन, श्रीलङ्कामा छैन, यहाँ के अरे थाइल्यान्डमा छैन, सबै ठाउँमा छ नि, किन छैन? हामी त एउटा हामीले राखेको नि हिन्दू राष्ट्र एउटा पहिचानको लागि पूर्ण धार्मिक स्वतन्त्र सहितको सर्वधर्म समभाव हिन्दू राष्ट्र एउटा पहिचानलाई लाग्ने हो। अरू संसारमा सबैजना हिन्दू के ऊ हुने, संसारमा एउटै मात्रै देश एउटा यो हिन्दू राष्ट्र राख्दाखेरि एउटा कुरा के छ भने हाम्रो आर्थिक दृष्टिकोणले संसारभरको चाहिँ पर्यटनहरू यहाँ आउँछन्, यहाँको चाहिँ हिन्दू इष्ट के चाहिँ हेर्न आउँछन्, हाम्रो आर्थिक उन्नति हुन्छन्। र एउटा जुन किसिमको राष्ट्रले यो धर्मनिरपेक्ष जुन यो ठुलो दलहरू गरेको छ, यसमा हाम्रो घोर चाहिँ हाम्रो विरोध छ, हामी यो कुरा मान्दैनौँ।
निर्वाचन आयोगले अर्को पनि सवाल तपाईँहरूमाथि के उठाउनु भएको छ भने राजनैतिक दल सम्बन्धी ऐन 2058 को दफा 8 को उपदफा 1 को खण्ड ग मा दलको नाम, उद्देश्य, चिन्ह, झण्डा धार्मिक, साम्प्रदायिक वा देशलाई विखण्डन गर्ने प्रकृतिको भएमा आयोगले दल दर्ता गर्न इन्कार गर्नेछ।
होइन, हामीले
तपाईहरूको अहिलेको यो विषयवस्तुले मौजुदा संविधानलाई ठाडो चुनौती दिएको होइनन् र?
होइन मौजुदा संविधान मैले अघि भने अर्को पनि छ नि, मैले दफा भने नि अर्को कुरामा लागु हाम्रो पनि किन लागु हुने फेरि होइन
हो, तपाईहरूले दाबी गरेको संविधानको धारा 270 को धारा 1 मा उल्लेख भएको विषयवस्तुलाई तपाईहरूले जोड दिनुभएको छ।
होइन होइन, त्यो पनि एउटा कुरा। अर्को कुरा म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, देश यो चाहिँ धर्मनिरपेक्ष चाहिँ बनायो, के आज देशमा धर्मनिरपेक्ष छ? छैन। संविधान कागजमा छ, खोस्टो रूपमा छ त्यो। किन आज हरेक ढुकुटीबाट राष्ट्रिय राज्यको ढुकुटीबाट आज पैसा जान्छ। त्यो धर्मनिरपेक्ष भएपछि त्यो ढुकुटीबाट पैसा खर्च गर्न पाउँदैन। तपाईँको इच्छा गुठी चलाउनुहोस्, नभए मतलब छैन भन्ने हुन्छ। यहाँ चाहिँ अहिले राज्यको जनताबाट उठाएको ट्याक्सबाट आज त्यो राज्यको ढुकुटीबाट चाहिँ जस्तै पशुपतिनाथमा पैसा जान्छन्, गुम्बाहरूमा जान्छन्, इभन उसमा चाहिँ नि तपाईँले यो मस्जिदहरू बनाउन जान्छन्। 12मा एउटा जिल्ला मस्जिदमा अर्थ मन्त्रालयबाट 15 लाख गएको मलाई थाहा छ, हेर्नु 12 जिल्लामा एक ठाउँ। अब त्यो चाहिँ नि के हिन्दू राष्ट्र छ, के अरे धर्मनिरपेक्ष छ, के दसैँको पेस किन खाने त हिन्दू नाउँमा? त्यसो भए त्यो एक महिनाको थप तलब चाहिँ नि राज्यको ढुकुटीबाट किन खाने? ल पब्लिकले त खायो, त्यो ठिकै छ। अब पब्लिक कम्पनीले दियो अरे त्यो बोनस रूपमा, राज्यको ढुकुटीबाट किन जाने चाहिँ नि हिजो पेन्सन गएको मान्छेलाई पनि दसैँको चाहिँ पैसा एक महिना दसैँ पैसा दिने, बालवाला कर्मचारीले कर्मचारी जङ्गी निजामती प्रहरी सबैलाई दिने, किन दिने मिल्छ? त्यसो मिल्छ? मिल्दैन त्यो कुरा। त्यस कारणले गर्दाखेरि व्यवहारमा खोस्टाको रूपमा छ, व्यवहारमा छैन। के अरे हनुमान ढोकाको हनुमान हजुर हजुर
तपाईहरू घुमाउरो पारामा यो भन्दै हुनुहुन्छ बुद्धिमानजी, न हामी गणतन्त्र मानेका छौँ न हामी धर्मनिरपेक्षता मानेका छौँ।
नै
यदि हो भने संविधानको धारा 274(1 मा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिँदैनन् भन्ने तर्कलाई मान्नुहुन्छ नि?
होइन होइन, हामीले जनताको सार्वभौम सत्ता कहाँ चाहिँ ऊ भनेको छ? जनता
गणतन्त्र धर्मनिरपेक्षताको त
गणतन्त्र होइन,
जनतामा निहित सार्वभौम सत्ता हो नि, होइन र?
गणतन्त्र हुनमै चाहिँ नि ऊ हुने कुरो होइन। सार्वभौम सत्ता त मैले भने जनताबाट निर्वाचित प्रतिनिधित्व शासन गर्ने भने के त? त्यो सार्वभौम सत्ता सम्पन्न होइन त्यो।
जनताबाट तिरस्कृत भइसकेको मुद्दालाई बारम्बार लैजानुपर्छ र
उसले होइन, त्यो चाहिँ भोलि हाम्रो एजेन्डा हो, हाम्रो मुद्दा हो। जनताले विश्वास गरे हामी आउँछौँ, विश्वास गर्दा हामी जान्छौँ, फेरि आउँदैन कुरा।
त्यो बारम्बार बिउजाइराख्नुपर्छ।
अब तपाईँलाई एउटा
तपाईँहरूको राजनीति एजेन्डा नै सकिएको हो नि एक तरिकाले त।
होइन, तपाईँलाई एउटै कुरा म के भन्छु भने यो अहिलेको जुन संविधान, यो हामी हिजोको राप्रपा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी गएको हो। हेर्नुहोस्, अब अहिले चाहिँ नि राप्रपा नेपाल के अरे हिन्दू राष्ट्र, हामी धर्म सापेक्षवाला थियो, निरपेक्ष होइन सापेक्षवाला, हामी सर्वधर्म सापेक्षवाला थियो हिजो राप्रपा। अरू राप्रपा नेपाल हिन्दू राष्ट्र, सर्वधर्म समभाव हिन्दू राष्ट्र, सानो हिन्दू राष्ट्र भन्ने थियो उहाँहरूको। अब दुईवटा पार्टी मिलेपछि हामी चाहिँ नि हिन्दू के अरे उसको चाहिँ नि हिन्दू सर्वधर्म पूर्ण धार्मिक स्वतन्त्र सहितको हामी अथवा धार्मिक कुरा गर्नु पूर्ण धार्मिक स्वतन्त्र सहितको सर्वधर्म समभाव हिन्दू राष्ट्र पहिचानको लागि मात्रै हो त्यो। हिन्दू राष्ट्र केही कुरा होइन, त्यो पहिचानको लागि मात्रै हो। भनेपछि धार्मिक स्वतन्त्र भयो, धर्म धर्म बिचमा सद्भाव पनि भयो। त्यस कारणले गर्दाखेरि कहाँ धर्मको यहाँ लडाइँ धर्मको कुरो उठाएको छ त यहाँ त? त्यस कारणले गर्दाखेरि यो त विरोधै छैन यसमा त। त्यस कारणले गर्दाखेरि हामी वास्तविक कुरा गर्छौँ, अरू उड्याएको कुरा गर्छन्। हामी यो वास्तविक कुरा अघि मैले भने किन चाहियो त भने राज्यको संविधानमा चाहिँ धर्मदेवीले लेख्ने यो पैसा के अरे राज्यको ढुकुटीको पैसा खर्च किन गर्दा, यो त व्यापारिकको कुरो यो होइन।
तपाईँहरूको दाबी अनुसार संविधानको धारा 4 नै फेर्नुपर्छ भन्ने तर्क त हो नि।
आवश्यकता अनुसार हुन्छ। अब त्यही धाराको विषयमा त मलाई त्यही थाहा छैन। हेर्नुहोस्, मैले आवश्यक हेर्नुहोस् त्यहाँ मलाई डिटेलमा अब म कानुनी वेत्ता पनि होइन, कानुन विद्यार्थी होइन, म अर्थशास्त्र विद्यार्थी हो।
हो, क्लियर लेख्या छ, हेर्नुहोस् है। हो
हेर्नुहोस्, तर म हजुर
हो, होइन, र पनि तर्क के हो भने म पढेर मात्रै यहाँलाई सुनाएँ। संविधानको धारा 4 को उपधारा 1 मा के लेखेका छन्? नेपाल राज्य शीर्षकमा भनिएको छ, नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख सङ्घीय गणतान्त्रिक राज्य हुनेछ भनेको छ।
होइन, यो समाज पहिलो कुरा समाजवाद उन्मुख भन्ने पनि यो पनि एउटा विद्वानले कसरी हाल्नुभयो होइन।
तपाईँहरू अत्तो थाप्ने काम गर्दै हुनुहुन्छ होइन बुद्धिमानजी?
समाजवाद उन्मुख पनि कहीँ संविधानमा हुन्छ?
तपाईँहरू अत्तो थाप्ने काम गर्दै हुनुहुन्छ।
हेर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा हामीले के सार्वभौम सत्ता कहाँ राज्यमा जाने भनेको छ र?
कहाँ हामीले चाहिँ के अरे बहुदलीय व्यवस्था हुँदैन कहाँ भनेको छ र? हामीले त के भने एउटा सेरेमनी टाइपको एउटा राजसंस्था होइन
शास्त्र, विधि विधान र व्यवहारिकताको पक्षलाई चाहिँ हेर्नु पर्दैन।
होइन, किन नपर्ने, परिहाल्छ। मैले तपाईँलाई म के निवेदन गर्छु भने अनि यो जुन कुरा यहाँ अहिले उठिरहेको छ यसमा के छ भन्यो भने दमै छैन। हेर्नुहोस्, किनभने यो मैले अघि धर्मको कुरा तपाईँ धर्मको कुरा मैले गरेँ, यो जहाँ अब हिन्दू राष्ट्रको चाहिँ हिन्दूको 81% भएपछि हिन्दूको मठ मन्दिर चाहिँ बढी बन्छ। हेर्नुहोस्, बुद्धिस्ट 9% भए गुम्बाहरू कम बन्छ, अब मुस्लिमहरू थोरै भएपछि उनीहरूको के बन्छ। यो जति जसो जनसङ्ख्या छ त्यस अनुसार चाहिँ माग हुन्छ, त्यो अनुसारको त्यो चाहिँ राज्यले हेर्नुपर्छ। जस्तै अहिले नेपालमा 10वटा धर्म मान्छ, तपाईँ यो याद गर्नु होला, 10वटामा बोम धर्म जम्मा 2068को जनगणना अनुसार त्यहाँनिर 150 जना छ। त्यसले के पाउँछ र भनौँ न, उसले बोम धर्म एउटा पायो भने राष्ट्रले एउटा के अरे एउटा सानो उसको एउटा मन्दिर एउटा बनाइदिनु सक्ला, अरू त के छैन। त्यसमा धर्मको कुरा त हामीले जे कुरा जायज कुरो उठाएको छौँ त्यस कारणले कुरा हामी छोड, यो हाम्रो एजेन्डा हामी लान्छौँ। निर्वाचन आयोगले जुन कुरा रोकेर पनि हामी रोकिँदैन। हेर्नुहोस्, पब्लिकको जनताको मुख कसले थुनेर थुनेन। हेर्नुहोस्, त्यस कारणले हिजो पञ्चायत पनि निर्विकल्प थियो नि, यहाँ निर्विकल्प भन्ने चिज हाम्रो संविधानमै छैन। त्यसमा पनि अरू कुरा म के भन्छु भने यो निर्वाचन आयोगमा अघि मैले तपाईँ पुनः दोहोऱ्याउन चाहन्छु, राप्रपा नेपालले हिजो पनि यो निवेदन यही दर्ता गरेको हो। हिजो चाहिँ नि के अरे त्यसपछि यो के अरे अन्तिम संविधानमा ल त्यो त अन्तिम संविधान भयो अरे, यो संविधान जुन 72 जारी भइसकेपछि पनि त्यही विधान अनुसार चलिरहेको छ। त्यो होइ यो बिचमा किन बोल्यो त निर्वाचन आयोग? बोल्नु पर्दैन होइन होइन
मरेको भूतलाई आर्यघाटबाट बिउताउन यो संविधानले अधिकार दिएको छ।
होइन। मरेको भूतलाई चाहिँ नि भन्ने कुरा समय र परिस्थिति बलवान हुन्छ। हेर्नुहोस्, समयमा को बल को हुन्छ कसो हुन्छ होइन, अनि जनताले चाहन्छ जहाँ ठिक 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 छ, जनमसङ्ग्रह जाउँ न, यो होइन होइन तिर्सित गरे भए त हामी अहिले पार्लियामेन्टमा हामी त्यस चौथो शक्ति रूपमा आउनै थिएन नि।
त्यो त जनताले चाहने हुन् नि। अहिले त जनताले यहाँहरूको विषयवस्तुलाई तिरस्कृत गरेकै हो नि। अहिले त यहाँहरूको विषयवस्तुलाई तिरस्कृत गरेकै हुन् नि, होइन र?
अब हामी तपाईँलाई म ग्यारेन्टी साथ भनिदिन्छु, अब हामी पहिलो नम्बर बन्छौँ। हेर्नुहोस्, हाम्रो पार्टी तपाईँ हेर्नुहोस् होला, आज के अरे हाम्रो चाहिँ नि पार्टी हामी अर्कोचोटि पहिलो नम्बर बनाउँछौँ। हेर्नुहोस्,
त्यसो भए त निर्वाचन आयोगसँग जुहारी खेल्नुको अर्थै भएन नि।
नेपाली अर्को होइन
तपाईँ जनताको मन मस्तिष्क र जनताको लाई खुसी पार्न सक्नुभयो भने जनताले ब्यालेटबाट यहाँहरूलाई दिनुहुनेछ।
होइन होइन होइन, हामी म तपाईँलाई दुईवटा कुरा भन्ने छु। हेर्नुहोस्, आज निर्वाचन आयोगमा हामीले ज्ञापन पत्र बुझायो, कैयौँ मान्छेहरू उहाँहरूले चाहिँ नि दुईतिर प्रशासनलाई र यता उता के विश्वज्योति हलतिर पऱ्यो नि आँसु पुलिसले आँसु ग्यास हाल्ने, एउटा चाहिँ नि बहादुर भवनतिर दुईतर्फ चाहिँ नि कार्यकर्तालाई चाहिँ आँसु ग्यास फायर गरेर चाहिँ कैयौँ साथीहरू हाम्रो घाइते भएको छन्। जस्तै भनौँ त अब पहिले पशुपति शमशेरै चाहिँ दाहिने खुट्टामा उहाँको चाहिँ उहाँको के अरे चोट लागेको छ। त्यसै केही लोक गायिका चाहिँ नि र हाम्रो पार्टीका केन्द्रीय सदस्य कोमल ओली चाहिँ नि एकदम सख्त घाइते भएको छ, उहाँ त बेहोसै हुनुभयो, उहाँलाई के अरे लागेर लट्ठी लगाएर उहाँ बेहोसै हुनु पऱ्यो, उठाएर उहाँ लिएर गइसकेको छ। त्यस्तै किसिमको अरू हाम्रो सिर्जना रानी वर्मा, हाम्रो कार्यकर्ता बेनी रानी घले, त्यस्तै किसिम सुशीला र कैयौँ साथीहरू हाम्रो उपाध्यक्षको त त्यो लट्ठीले हान्दा हान्दा राजीव पराजुलीको त जुत्तै कता फुत्यो कता फुत्यो जुत्तै छैन। हेर्नुहोस्, अब हाम्रो के अरे उता उहाँ चाहिँ लड्नुभयो, त्यस्तै कि प्रवक्ता चाहिँ नि हाम्रो चाहिँ रोशन कार्की ढ्याम्मे लड्नुभयो, मैले नउठाए भए उहाँ कुन्चेर त्यहाँ चाहिँ हुन्थ्यो।
तपाईँहरू आफ्नो विरुद्धमा आफै लाग्नु भएको छ नि।
त्यस कारणले होइन, त्यस कारणले होइन होइन, त्यस कारणले होइन होइन, त्यस कारण
अहिले त तपाईँहरू यो सरकारमा हुनुहुन्छ, तपाईँकै पार्टीका अध्यक्षज्यू चाहिँ अहिले उप प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, तपाईँकै पार्टीका सबैभन्दा ठुलो नेता अहिले सरकारमा रहिरहँदा तपाईँहरूको यो आन्दोलन त केवल चाहिँ स्टन्टको लागि हो कि जस्तो पनि देखिया छ।
होइन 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 होइन, त्यो होइन, त्यो होइन। हामी त एउटा आफ्नो एजेन्डालाई लड्छ नि, हामी दिन्छौँ। हामीले त्यो आज हाम्रो कैयौँ साथीहरू घाइते भएको छन् आज, जस्तै भनौँ न त्यो लट्ठी त कति कति लाग्यो कति त्यो हिसाबै छैन त्यो। हेर्नुहोस्, आँसु ग्यास दुईतर्फबाट कहाँ कहाँ छिर्न नपाउने दुईतर्फ हाने र धेरै साथीहरू घाइते भएको छन्, अब हस्पिटलमाहरू छन् साथीहरू। अब तपाईँलाई एउटा चाहिँ यसरी हान्नु, यसरी चाहिँ गर्नुपर्ने जरुरी पनि थिएन नि। हामी ज्ञापन पत्र जाने, त्यहाँ धरना दिने, धरना दिएपछि के गर्नेवाला छैन, गएर चाहिँ नि के अरे गएर चाहिँ बुझाइदिन्थ्यो। अब यहाँ त षड्यन्त्रमूलक ढङ्गबाट हाम्रो चाहिँ विधान भएको कुरा चाहिँ खारिज गरौँ। हामीसँग त अरू पार्टीका चाहिँ दलहरूको चाहिँ डराएर एउटा षड्यन्त्र गरेर हाम्रो चाहिँ खारिज गर्ने काम भएको छ। होइन भने हिजो राप्रपा नेपालको विधान किन खारिज गर्दैन? यो संविधान जारी भएपछिसम्म चाहिँ 72मा जारी भएको संविधान जारी भयो, अहिलेसम्म यो किन चाहिँ त्यो संविधान त्यो उसको विधान विषयमा बोल्दैन हेर्नुहोस्। तर आज चाहिँ यो कुरा आज चाहिँ हामीले जब हामीले चाहिँ जनता चाहिँ राप्रपालाई चाहिँ जब भोग्न थाल्यो, राप्रपा चाहियो आयो, राप्रपालाई अब दिनुपर्छ भन्ने आवाज आएपछि सबै डराएर यो दुइटै यसो एजेन्ट झिक्दिहाल्नु न, लङ्गडो बनाइहाल्नु न, यसो आत्मा झिक्दिहाल्नु न, सास झिक्दिहाल्नु न भनेर चाहिँ झिक्ने काम षड्यन्त्रमूलक ढङ्गबाट यो भएको छ। त्यस कारण हाम्रो यो हामी विरोध गर्छौँ। हामी अहिले हुन त ज्ञापन पत्र बुझाउँदाखेरि निर्वाचन आयोगको उहाँ सबै मान्य सदस्यहरू हुनुहुन्थ्यो, प्रमुखजी हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने यो हामी गम्भीरतापूर्वक लिएका छौँ, गम्भीरपूर्वक हामी छलफल गरेर निर्णयमा पुग्छौँ भन्नुभएको छ। र यो 15 गतेसम्म उहाँले गर्नु भएन भने हामी अहिले कोर्ट जान्छौँ, न्याय कोर्ट पनि हामी जान्छौँ र त्यसपछि हाम्रो थप आन्दोलनहरू हामी चाहिँ 15 गतेबाट हामी सुरु गर्छौँ।
सरकारमा बसेर कसको विरुद्ध आन्दोलन हुन्छ र भने?
सरकारको विरोध होइन, निर्वाचन आयोगको विरोधमा हेर्नुहोस्, निर्वाचन आयोगको विरोधमा होइन।
तपाईँहरू पनि मह पनि काट्ने, हात पनि चाट्ने अनि सबै थोक आफै गर्ने भने
यो तपाईँलाई एउटा कुरा भन्यो, यो निर्वाचन आयोगले नै यो संविधान जो जुन चुनाव गर्न लागेको छ 20 वर्षपछि बल्ल बल्ल हामी त चुनाव मागिरहेको मान्छे हो। चुनाव जुन चाहिँ तह चुनाव स्थानीय निकाय गर्छ कि स्थानीय तहको गर्छ, समय जुन चाहिँ यो चुनाव चाहिँ तिमी यो गर्नु पऱ्यो भने माग गरिरहेको यो चुनाव घोषणा हुन्छ सबभन्दा पहिला पार्टीहरूमा फर्स्ट चाहिँ स्वागत गर्ने राप्रपा हो। त्यहाँ हामी चुनाव हुनुपर्छ भने, तर यो चुनाव चाहिँ हुन नदिनलाई यो वातावरण बनाइरहेको छ। यो चुनावको चाहिँ वातावरणलाई अहिले धमिलो पार्ने काम भएको छ। अब यही ढङ्गमा जाने हो भने हामी चुनाव बहिष्कार पनि गर्न सक्छौँ, गर्न सक्छ होइन, चुनाव बहिष्कार गर्न सक्छ होइन।
सरकारमा बसेर चुनाव बहिष्कार गर्न सकिन्छ?
त्यो सरकार ठुलो सरकार पनि छोडिदिन्छन्, केही ठुलो कुरो होइन। राप्रपाको लागि सरकार, मै बुद्धिमान तामाङ तपाईँ भन्नुहुन्छ भने हिजो बहुदल र चाहिँ निर्दलसम्म गएर मै 7चोटि मन्त्री भए मान्छे हो, मलाई मन्त्रीमा त के मतलब? म 4चोटि जनताको बाली मतबाट 4चोटि जितेर आइसक्यो, यो मन्त्री मलाई के छैन, के मतलब छैन। भए प्रधानमन्त्री हो, नभए राष्ट्रपति हुने हो, नभए अरूले म चाहिएको छैन।
त्यही त, निर्वाचन आयोगले तपाईँहरूको विचारधारालाई हटाइदिएर के भयो? जनताले यदि मान्छन् भन्ने कुरा त जनतामाथि विश्वास गर्नुहोस् न।
होइन होइन, उसले चाहिँ होइन, उसले हटायो, निर्वाचन आयोगले हटायो, त्यसको लागि हामी आन्दोलन गर्छौँ, न्यायालयमा जान्छौँ। यो चाहिँ नि तपाईँले मैले भने यो आज सबै यो निर्वाचन आयोगले कसैको चाहिँ नि यो दलको एजेन्ट दलले लिने कुराहरू हुन्।
त्यही त, संविधानको धारासँग बाज्ने काम जानी जानी चाहिँ राप्रपाले गरेकै हुन् नि, होइन र?
निर्वाचन आयोगले खारेज गर्न सक्छ होइन, होइन होइन होइन, जाए उहाँहरूले हामीलाई बोलाउने भएन, हामीसँग छलफलै गर्नु भएन। हेर्नुहोस्, छलफल गर्नु पऱ्यो नि, यसमा कुरो हुन्छ नि, यो तपाईँहरूको यस्तो यस्तो के गर्ने, छलफलै गर्नु पऱ्यो नि, छलफलै गर्ने ड्याममा मिटिङमा छोड्ने।
अहिलेको नेपालको संविधान 2072 को बरखिलाफमा जान यो देशको कोही व्यक्ति जानलाई एलाउ गरेका छ, त्यस्तो चाहिँ अधिकार छ कसैलाई?
यो तपाईँलाई एउटा कुरो म भनिदिन्छु,
संविधान हामी तपाईँ सबैले मान्नुपर्छ नि, होइन र?
हिजो चाहिँ नि बौद्ध के अरे हिजो चाहिँ पनि के भन्यो भने हिजो जुन 2047 को संविधान पनि एमाले आलोचनात्मक समर्थन भनेर चाहिँ उहाँहरू आउनुभएको एमाले। र अहिले चाहिँ नि अहिले कुरा गर्नु पर्दाखेरि मैले तपाईँले कोही पनि यसको संविधानको परिधिभित्र काम गर्न सक्छ, अब संविधानभित्रै बसेर सहकार्य गर्दै आफ्नो एजेन्डा राख्न सक्छ। जस्तै त्यो कम्युनिस्टहरूले हामी चाहिँ हाम्रो गन्तव्य के हो, साम्यवादी हो भन्ने भनिरहेछ, त्यो उहाँहरूले भन्नु पाउनु, उहाँको विधानमा त्यो पनि हटाइदिनु पऱ्यो नि। त्यसो भए अहिले संविधान अनुसार राख्नु पाउँदैन नि, होइन?
त्यही त म तपाईँलाई बारम्बार त्यही प्रश्न, साम्यवाद र धर्मनिरपेक्षताको जुन तपाईँहरूले हिन्दू राष्ट्रको जुन कल्पना गर्नुभएको छ, साम्यवाद र हिन्दू राष्ट्र भने विषयवस्तु एउटै हुन् र?
अहिले अब होइन, यो तपाईँ एउटा धर्म भने एउटा आस्थाको कुरो हो, हेर्नुहोस्, यो चाहिँ सिद्धान्त भने यो आस्थाको कुरा, यो पनि एउटै हो।
त्यही त, धर्म भनेको आस्थाको विषयवस्तु हो, तर तपाईँहरू धर्मको नाममा राजनीति गर्न खोज्दै हुनुहुन्छ।
हामी धर्म राजनीति गर्दैन। हेर्नुहोस्, म तपाईँले एउटा कुरा म होइन हामी होइन
अहिले हिन्दू राष्ट्र चाहियो भन्नुको अर्थ चाहिँ धर्मलाई राजनीतिसँग जोडेर हेर्नु त हो नि।
होइन हिन्दू राष्ट्र
त्यही भएर त धर्मनिरपेक्षता चाहियो। धर्मनिरपेक्षता भनेकै धर्मलाई राजनीतिबाट अलग गर्नु हो।
हिन्दू राष्ट्र भनेको कुरा एउटा पहिचानको लागि मात्रै हो। त्यो हिन्दू बमोजिमको शासन, हिन्दूको विधि अनुशासन भन्ने हामी मागेको होइन। म बुद्धिस्ट हुँ, मैले किन हिन्दू राष्ट्र माग्ने? तपाईँले मलाई भन्नुहुन्छ भने म बुद्धिस्ट मान्छे, म मर्दा पर्दा मेरो धर्म कर्म केले गर्छ तपाईँलाई थाहा छ? बौद्ध शास्त्र अनुसार गर्नुहुन्छ।
हो,
हेर्नुहोस्, तर म अहिले हिन्दू राष्ट्र किन भनिरहन्छु भने हिन्दू र हिन्दू बुद्धिस्ट र अरू जातहरू केमा हामी सबै मिलेर बसिरहेका छौँ यहाँ। हेर्नुहोस्, यहाँ हामीहरू झैझगडा छैन। हेर्नुहोस्, यो झैझगडा गर्ने त यो निरपेक्षले उनीहरूले गरे। यो चाहिँ त बुद्धिस्ट र यो हिन्दू या मुस्लिम या क्रिस्चियन भन्ने गर्न थाले।
यो त धार्मिक द्वन्द्व बढाउने कुरा भएन र भने तपाईँहरूले चाहिँ हिन्दू राष्ट्र नभएर चाहिँ यहाँ चाहिँ धर्मको चाहिँ अवस्था गम्भीर भयो भन्ने, धर्मनिरपेक्षता भइसकेपछि धर्मनिरपेक्षताका पक्षमा वकालत गर्नेहरूले हिन्दू राष्ट्रले यो देशलाई यहीकोसम्म यस्तो यस्तो अवस्थामा ल्यायो भनेर दाबी गर्ने,
त्यस कारणले होइन होइन धर्म म सुन्नुहोस्, म त्यो धर्मको निरपेक्षवालालाई तपाईँले बोलाउनुहोस्, तपाईँको यो चाहिँ लोकप्रिय च्यानलमा म बहस गर्छु, उहाँसँग छलफल गर्छु। निरपेक्ष भने के हो? निरपेक्ष भन्ने कुरा त यो चाहिँ त्यो हुन सक्दैन कुनै कुरा पनि। हेर्नुहोस्, देशको धर्म भन्दा त्यो एउटा सिद्धान्त बोक्नेले मान्छेहरूले भन्ने हो।
देशको धर्म हुन्छ र भने व्यक्तिको हुन्छ
त्यसमा
होइन, धर्म त व्यक्तिको पो हुन्छ त होइन र, देशको धर्म हुँदैन नि त।
होइन, त्यस कारण तपाईँले होइन, हामी त धर्मको कुरा मात्रै हाम्रो स्टेट पहिचानलाई भनेको छ। तपाईँले त्यो बेलायतको के धर्म छैन? त्यहाँको राजा हुँदा त्यहाँको रानीहरूलाई त्यहाँ प्रोटेस्ट्यान्टलाई क्लिक भनेर हुँदैन, त्यहाँ प्रोटेस्ट्यान्ट र क्याथोलिकै चाहिन्छ, प्रोटेस्ट्यान्ट हुँदैन। त्यहाँ अहिले प्रोटेस्ट्यान्टहरूको त्यो सङ्ख्या धेरै छन्। त्यहाँ जोबाको धर्म मान्ने हुँदैन त्यहाँको, होइन, त्यो क्रिस्चियनभित्रै त्यहाँ क्याथोलिकै चाहिन्छ। होइन, आज के पाकिस्तानको चाहिँ धर्म छैन? के श्रीलङ्का, भुटान अनि के थाइल्यान्ड बौद्ध देश होइन? हेर्नु, मङ्गोलिया बौद्ध राष्ट्र होइन, राष्ट्र हो। हेर्नुहोस्, यो पहिचानलाई मात्रै गर्ने हो। त्यहाँ के आज चाहिँ त्यो थाइल्यान्डमा त्यहाँ अरू धर्मवाला छैन, त्यहाँ बुद्धिस्ट, अरू थाइल्यान्डमा अरू कुरो छोड्दैन। हामीले नेपाली गएर अहिले चाहिँ नि भनौँ त्यो अहिले इन्डियाको चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री हुनुभएको छ योगी आदित्यनाथ, उहाँ र हाम्रो चाहिँ यहाँको विश्व हिन्दू महासङ्घ चाहिँ अध्यक्ष गएर त्यहाँ चाहिँ थाइल्यान्डको फुकेटमा एउटा चाहिँ शिवजीको मन्दिर उद्घाटन गरेको छ। हेर्नुहोस्, म तपाईँलाई भन्छु, या आदित्यनाथ अहिलेको मुख्यमन्त्री यहाँ जुन उत्तर प्रदेशमा हुनुहुन्छ, उहाँ र हाम्रो विश्व हिन्दू महासङ्घको अध्यक्ष गएर उहाँ हाम्रो
त्यही त, युपीमा आदित्यनाथजीको उदयले तपाईँहरू हौसिनु भएको छ र यो चाहिँ एउटा राम्रो मौका र निर्वाचनको लागि एउटा चाहिँ जनतामा चाहिँ भ्रम छर्ने एक किसिमको चाहिँ राम्रो स्टन्ट पनि हुन सक्छ भने हो।
त्यस होइन होइन यो होइन होइन त्यस्तो त्यो हुँदै होइन, होइन होइन हामी त्यस्तो होइन, हामी त्यस्तो अरू जस्तो भ्रम छरेर भ्रमको खेती हामी गर्दैन। हामी जे गर्छौँ त्यो गरेर देखाउँछौँ, जे बोल्छौँ गर्ने कुरा मात्रै बोल्छौँ, होइन, नहुने कुरा हामी बोल्दैन। हेर्नुहोस्, होइन
बारम्बार तिरस्कृत भइसकेको विषयवस्तुहरूलाई पुनः पुनः जनतामा लैजाउनु पनि त ठिक होइन नि त।
होइन, अब एउटा कुरा त तपाईँलाई एउटा कुरा के भने जहाँ बारम्बार चाहिँ होइन कि यो त निर्वाचन आयोगले हिजो चाहिँ नगर्ने सोचे नसोचे झ्याप्प चाहिँ छापामार शैलीमा यो काम भयो।
अब तपाईँहरू के गर्नुहुन्छ मलाई भनिदिनुहोस् न।
अब मैले नम्बर होइन, म
अब तपाईँहरूको बाटो के हो? सरकारमा पनि हुनुहुन्छ, सडकमा पनि हुनुहुन्छ, सदनमा हुनुहुन्छ, अब कानुनी उपचार खोज्न सर्वोच्च अदालत पनि जानुहुन्छ।
नम्बर वान म तपाईँ भन्छ, आज हामीले ज्ञापन पत्र बुझाएको छौँ। उहाँ चाहिँ नि हाम्रो कयौँ साथीहरू घाइते भए पनि हामी गएर बुझाइसकेका छौँ। उहाँले हामी एकदम गैरपूर्व हामी एकदम चाहिँ नि बडो सोच गम्भीरपूर्वक यसलाई छलफल गरेर टुङ्ग्याउँछु भन्ने छन्। उहाँको त्यो टोलीले त्यो भन्नुभएको छ, के टुङ्ग्याउँछ उहाँहरूको आफ्नो कुरा हो। हाम्रो चाहिँ नि उहाँहरूले हामीलाई आन्दोलनमा जाने कुरामा चाहिँ उहाँहरूले रोक्नु पर्यो। हेर्नुहोस्, हामी 15 गतेसम्म हामी फर्किन्छौँ। 15 गते पछि हामी स्टेप बाई हाम्रो आन्दोलन कार्यक्रमहरू सुरु हुन्छन्। अदालत जानेदेखि फेरि फरवर्ड हाम्रो चाहिँ कार्यक्रमहरू हामी सुरु हुन्छ। हेर्नुहोस्, तपाईँलाई अर्को कुरा म के भन्न चाहन्छु भने त्यसपछि हामी सरकार छोड्ने कुरादेखि लिएर के के गर्नुपर्छ हामी गर्दै जान्छौँ। हेर्नुहोस्, चुनावमा चाहिँ के अरे अझ भाग नलिनेदेखि कुरा त्यो पनि नहुन्छ। अहिले जुन यो चुनाव नहुन गरेको काम हो, यो अरू कुरो होइन। चुनाव गर्न
तपाईँहरू पनि चुनाव नहोस् चाहनुहुन्छ।
होइन, हामी चुनाव लड्ने। तपाईँलाई अहिले एउटा कुरा, म अहिले भनिदिन्छु यसै बिचमा। म त हिजो धादिङबाट यहाँ फर्केँ, अनि यहाँको अहिले आन्दोलनको लागि यहाँको चाहिँ नि आज ज्ञापन पत्रलाई फर्केँ म। हेर्नुहोस्, अब अध्यक्षले तपाईँ आउनु भने म फर्केर आएको। हेर्नुहोस्, त्यस कारणले म त मेरो कार्यक्रम के थियो तपाईँलाई थाहा छ? म चाहिँ नि धादिङको कार्यक्रम सिद्ध्याएर हिजो भोलि आज गोर्खाको कार्यक्रम र भोलि चाहिँ नि पोखराको मेरो चाहिँ कार्यक्रम। त्यो कार्यक्रम के त? जनताको माझमा राप्रपा र चुनाव राप्रपा भन्ने, चुनावभन्दा अगाडि हामीले के के कार्यक्रम गर्ने, कसरी गर्ने र चुनावलाई सबै होमिने र जनताको माझमा राप्रपा भनेर हामी चाहिँ जो हामीहरू त्यो कार्यक्रम लिएर म गइरहेको थियो। मलाई 3 जिल्ला परेको थिएँ र बिचमा चाहिँ यस्तो के निर्णयले गर्दाखेरि त्यो कार्यक्रम रोक्यो मेरो। कहाँको चाहिँ
मैले अन्तिम प्रश्न गरेँ, छोटो उत्तर दिनुहोला।
हजुर,
यदि निर्वाचन आयोगले आफ्नो अडानबाट एक स्टेप पछाडि हुने अवस्था सिर्जना भएनन् भने तपाईँहरू के गर्नुहुन्छ?
मैले अघि नै भने नि, म तपाईँलाई पुनः दोहोऱ्याउन चाहन्छु, हामी सर्वोच्च जान्छौँ। त्यसपछि फर्दर त्यही अनुसार हामी कार्यक्रमहरू विरोधको कार्यक्रमहरू जान्छौँ। सरकारबाट हट्ने पऱ्यो पनि हामी हट्छौँ, सरकारबाट हट्छौँ हामी। त्यसपछि चुनावमा चाहिँ हामी अब अन्तिम भने चुनाव बहिष्कारसम्म हामी गर्न सक्छौँ। अहिले हामी चुनाव गर्ने पक्षमा चुनावमै छौँ, हुनुपर्छ, चुनावमै लाग्छौँ, हेर्नुहोस्, दुईमा छैन। तर त्यस्तो परिस्थितिमा हामीलाई नपुर्याओस्।
एकदम चाहिँ नि यो चाहिँ नि भित्तामा पुर्यायो भने तपाईँले बिरालो पनि कोठाभित्र थुनेर पिट्न थाल्यो भने घाँटी पनि झुन्डिन्छ क्या। झुन्डिन्छ भने मतलब के हामी झुन्डिने यो चुनाव पनि बहिष्कार गर्न सक्यौँ भने घाँटीमा झुन्डिनु हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मेरो आफ्नो भने के भने मलाई जहाँसम्म लाग्छ त्यस्तो विद्वानहरू बस्नु भएको छ, निर्वाचन आयोगले सबैले बराबर इक्वल ट्रिटमेन्ट गर्नेछ, किनभने त्यो न्यु खोज्ने अरू पार्टीले न्यु खोज्नु पऱ्यो, साम्यवादको कुराहरू चाहिँ झिक्नु पऱ्यो। यस कारणले गर्दाखेरि मलाई लाग्छ अब उहाँहरूले चाहिँ पुनर्विचार गर्नेछन्, राम्रो चाहिँ यो रिजल्ट दिनेछ भन्ने हामीलाई लाग्छ। त्यो भए त भएन भने त हाम्रो जब यो आत्मै मार्ने यो जुयै मार्ने छ भने त्यसको लागि त एउटा उपाय त गर्नु पर्ला नि।
मैले धन्यवाद दिएँ बुद्धिमानजी, आउनुभयो स्टुडियोसम्म।
हजुर,
यो महत्त्वपूर्ण घडीमा तपाईँको पार्टीको र तपाईँहरूको जुन अहिले समस्या देखिएको छ यसलाई चाहिँ समाधान गर्नलाई सबै पक्षले चाहिँ तदारुकताका साथ संवैधानिक दायराभित्र रहेर सल्ट्याउनुहोस्। धन्यवाद।
धन्यवाद। तपाईँको यो लोकप्रिय चाहिँ सञ्चार माध्यमले टेलिभिजनले मेरो आफ्ना कुराहरू हाम्रो पार्टीका निर्णयहरू जुन राख्ने जो अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.